नेपाल कृषि प्रधान देश हो। यहाँका 68% जनसङ्ख्या कृषि पेसामा आबद्ध रहँदै आएका छन्। देशको कुल राष्ट्रिय आयको करिब 35% योगदान कृषि क्षेत्रले दिँदै आएको छ। त्यसैले पनि नेपालमा कृषि क्षेत्र राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड मानिन्छ। नेपाल सरकारले यसै तथ्यलाई हृदयङ्गम गरी मध्य तराईका सर्लाही, महोत्तरी, धनुषा, रौतहट र बारा जिल्लाको करिब 1,22,000 हेक्टर कृषि योग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराई कृषि उत्पादन वृद्धि, स्थानीय तहमा रोजगारीको सृजना, कृषिमा आत्मनिर्भरता ल्याउने उद्देश्यका साथ दूरगामी दृष्टिकोण राखी आफ्नै स्रोत र साधनबाट आर्थिक वर्ष 2035-36 सालमा बागमती सिंचाई आयोजनाको निर्माण कार्य सुरु गरेको थियो। यो आयोजना सतह सिंचाईको राष्ट्रिय प्राथमिकता प्राप्त सबैभन्दा ठूलो आयोजना पनि हो। यो आयोजना दुई चरणमा सम्पन्न गर्ने योजना बनाइएको थियो, जस अन्तर्गत पहिलो चरणमा सर्लाही र रौतहट जिल्लाको 45,600 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउन कमैयामा बागमती नदीमा 403.5 मिटर लामो ब्यारेज निर्माण गरी 37 मिटर लामो पूर्वी हेड रेगुलेटर र 26 मिटर लामो पश्चिमी हेड रेगुलेटर निर्माण गरिएको थियो। पूर्वी नहर प्रणाली अन्तर्गत सर्लाही जिल्लामा सिंचाई सुविधा उपलब्ध गराउन 21.25 किलोमिटर लामो मूल नहर, मानपुर, गडैया, लक्ष्मीपुर शाखा नहर, सकरौल, विष्णुपुर, बरहथवा, सुन्दरपुर, राजघाट, हजारिया, श्रीपुर, धनगढा र पररिया जस्ता प्रशाखा नहर र टर्सरी नहर निर्माण गरी 22,600 हेक्टर क्षेत्रफलको कृषि योग्य जमिनमा सिंचाई सेवा उपलब्ध गराउँदै आएको छ। यस सम्बन्धमा थप प्रश्न पार्दै बागमती सिंचाई आयोजनाका आयोजना प्रमुख रामानन्द प्रसाद यादव यसो भन्नुहुन्छ।
बागमती सिंचाई आयोजना तपाईँको 2035-36 सालमा सोचेर आएको नेपाल सरकारको आफ्नै स्रोतबाट बनाउने योजनाको रूपमा सुरु गरियो। त्यति बेलाको सोच अनुसार बागमती सिंचाईलाई दुई फेजमा डिभाइड गरिएको छ, प्रथम फेज र दोस्रो फेज। प्रथम फेजमा फेरि दुईटा चरण राखेको छ, फर्स्ट स्टेज र सेकेन्ड स्टेज। फर्स्ट स्टेजमा रौतहट जिल्लाको लालबकैयाको पूर्व र सर्लाही जिल्लाको झिम नदीको पश्चिमको करिब 45,600 हेक्टरलाई सिँचाइ दिने हिसाबले त्यति बेला प्लानिङ गरिएको छ भने त्यसपछि प्रथम चरणकै सेकेन्ड स्टेजमा तपाईँको बारा जिल्लाको पसाहाभन्दा पूर्व अर्थात् पसाहा नदीसम्म रौतहटको बाँकी पोर्सन र बारा जिल्लाको पसाहा नदीको पूर्वको एरिया करिब 22,000 हेक्टरलाई पनि दोस्रो चरणमा समावेश गर्ने योजना राखिएको थियो त्यति बेला। त्यस्तै गरी झिम नदीभन्दा पूर्व, सर्लाही जिल्लाको झिम नदीभन्दा पूर्व महोत्तरी र धनुषाको केही पार्ट गरी करिब 54,000 हेक्टर, यसरी टोटल 1,22,000 हेक्टरको चाहिँ परिकल्पना गरिएको योजना हो। र हाल हामी प्रथम चरणको प्रथम खण्डमा सर्लाही र रौतहटको 45,600 हेक्टरको सिँचाइ गरिरहेछ।
विक्रम सम्वत 2068 सालमा पूर्वी मूल नहरको पानी प्रवाह गर्ने क्षमता बढाई मूल नहर शाखा र प्रशाखा नहरहरूको संरचना निर्माण गरी नहरको माथिल्लो कमान्ड एरिया सहित 27,870 हेक्टर क्षेत्रफलमा व्यवस्थित रूपमा सिंचाई सेवा उपलब्ध गराउँदै आएको छ। पूर्वी मूल नहर, शाखा र प्रशाखा नहरहरूको पुनर्संरचना र मर्मत सम्भार गरिएपछि यस नहरबाट 27,870 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा उपलब्ध भइरहेको छ। पश्चिमी मूल नहर अन्तर्गत रौतहट जिल्लामा सिँचाइ सुविधा पुर्याउन 28.2 किलोमिटर लामो मूल नहर, भलोहिया, बहुअरी र बगही शाखा नहर, भुसाहा, समनपुर, जिङ्गरिया, बिर्ता, माधवपुर, लौकाहा, हरिहरपुर, कनकपुर, हथियाही, कटहरिया, महमदपुर र प्रेमपुर जस्ता प्रशाखा नहर र टर्सरी नहर निर्माण गरी यस क्षेत्रका 23,000 हेक्टर कृषि योग्य जमिनमा सिँचाइ सेवा पुर्याउँदै आएको छ। यसरी यस आयोजनाबाट सर्लाही र रौतहट जिल्लाको 45,600 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुँदै आएको छ। यस सम्बन्धमा आयोजना प्रमुख यादव भन्नुहुन्छ,
45,600 हेक्टरको सिँचाइ दिइरहेका छौँ। त्यसमा करिब हाम्रो नेटवर्किङ जुन नहर प्रणालीको छ, करिब सानातिना सबै मिलाएर 1500 किलोमिटर लामो नहर प्रणाली छ यो 45,600 हेक्टर सिँचाइ गर्नलाई।
यसरी यस आयोजनाको प्रथम चरणको प्रथम खण्डको हेडबक्स नहर संरचना निर्माण गर्न 3 अर्ब 82 करोड 2 लाख 69 हजार रुपैयाँ लगानी भएको थियो। जसमध्ये नेपाल सरकारले 1 अर्ब 1 लाख 69 हजार, वैदेशिक ऋण 2 अर्ब 15 करोड र वैदेशिक अनुदान 14 करोड 1 लाख लगानी रहेको थियो। यो आयोजनाको स्थापना काल आर्थिक वर्ष 2035-36 सालदेखि आर्थिक वर्ष 2043-44 सालसम्म नहर संरचना नेपाल सरकारले आफ्नै स्रोत साधनबाट निर्माण गरेको थियो। सन् 1987 जुन 20मा साउदी विकास कोष र नेपाल सरकारबीच 30 मिलियन साउदी रियालको पहिलो ऋण सम्झौता भएपछि आर्थिक वर्ष 2044-45देखि पश्चिमी मूल नहरको निर्माण कार्य सुरु गरिएको थियो। ब्यारेजको गेट निर्माण गर्न जापानी ऋण विमोचन कोषबाट आर्थिक सहयोग र युएनडिपीबाट प्राविधिक सहयोग स्वरूप ऋण तथा अनुदान सहयोग प्राप्त भएको थियो। विक्रम सम्वत 2050 सालमा आएको भीषण वर्षा र बाढीबाट क्षतिग्रस्त भएको ब्यारेज तथा नहर प्रणालीको पुनर्निर्माण, पश्चिमी नहर प्रणाली अन्तर्गत बगही र बहुअरी शाखा नहर निर्माण र पश्चिमी नहर प्रणाली अन्तर्गत 12,500 हेक्टर कमान्ड क्षेत्र विस्तार गर्न सन् 1995 जुन 12 तारिकमा साउदी विकास कोषले 74 मिलियन साउदी रियाल बराबरको ऋण सहयोग दिएको थियो। त्यसैगरी पूर्वी नहर प्रणाली अन्तर्गत प्रशाखा नहर निर्माण 8,376 हेक्टर जमिनमा कमान्ड क्षेत्र विकास गर्न, नहरको निरीक्षण र मर्मत सम्भार गर्ने सर्भिस रोडमा ग्राभेल सडक निर्माण गर्न र आयोजनाको कमान्ड क्षेत्रभित्र रहेका 5वटा नदी नियन्त्रण गर्न सन् 1997 डिसेम्बर 23मा साउदी विकास कोषले थप 40.6 मिलियन साउदी रियाल ऋण सहयोग गरेको थियो। यसरी यस आयोजनाको निर्माण, विस्तार र मर्मत सम्भारमा साउदी सरकारको आर्थिक सहयोग महत्त्वपूर्ण रहेको पाइन्छ। यो आयोजनाको निर्माणपछि मध्य तराईका सर्लाही र रौतहट जिल्लाका यी क्षेत्रहरूमा धान, गहुँ, मकै जस्ता मुख्य खाद्यान्न बाली लगाएर प्रशस्त खाद्यान्न उत्पादन गर्न थालिएको छ। कृषकहरूले नगदे बालीका रूपमा आलु, तोरी, उखु, तरुल र तरकारी बाली लगाई राम्रो आय आर्जन गर्दै आएका छन्। आयोजनाको उत्तरी क्षेत्रमा धान र दुई बाली मकै र उखु लगाइन्छ भने दक्षिणी क्षेत्रमा धान, चैते धान, गहुँ, तोरी, मुसुरो, उखु, तरुल र आलु जस्ता बाली लगाई कृषकले राम्रो लाभ लिँदै आएका छन्। आयोजनाले वर्षको दुई पटक नहरको भत्केको, बिग्रेको संरचनाहरूको पुनर्निर्माण र मर्मत सम्भार, नहरमा जमेको बालुवाको सरसफाई गर्दै आएको छ। मूल नहर र शाखा नहरको मर्मत सम्भार तथा सरसफाई आयोजना आफैले गर्दै आएको छ। प्रशाखा र टर्सरी नहरको भने मर्मत सम्भार र सरसफाई उपभोक्ता समितिको सहभागिता अनि व्यवस्थापनमा भइरहेको छ। मर्मत सम्भारमा पर्याप्त बजेट नहुँदा सबै नहर संरचनाको मर्मत सम्भार एकै पटक हुन सकेको छैन। तर पनि आयोजनाले आवश्यक ठाउँमा मर्मत सम्भार गरी नहर सञ्चालन गरेर सिँचाइ सुविधा उपलब्ध गराउँदै आएको छ। बागमती नदीमा असार, साउन, भदौ र असोज महिनामा पानीको स्रोत प्रशस्त हुने हुँदा यो 4 महिना प्रशस्त पानी उपलब्ध गराउँदै आएको छ। यो समयमा पानीको कुनै अभाव छैन। गहुँ, तोरी, आलु, उखु, तरुल र तरकारी खेतीमा कार्तिक, मङ्सिर, पौष र माघ महिनामा आलो पालो गरी सिँचाइ सुविधा पुर्याउँदै आएको छ। फागुनदेखि जेठ महिनासम्म भने सबै कमान्ड क्षेत्रमा पानी पुर्याउन सकिरहेको छैन। यसले गर्दा मकै र चैते धान बालीमा सिँचाइ सुविधा पर्याप्त हुन सकेको छैन। यस बेलामा कृषकहरूले पर्याप्त पानी पाउन नसकेको गुनासो गर्दै आएका छन्।
पानी पर्याप्त किसानलाई कतिखेर हो भने पहिला दुईटा सिजन हुन्छ, एउटा बर्खा सिजन, एउटा हिउँद सिजन। बर्खा सिजनमा किसानलाई अरू सिजनभन्दा कमै मात्र पानी भए पनि पुग्छ, त्यो बेलामा पानी चाहिँ ठुलो हुन्छ। हिउँद सिजनमा जहाँ किसानलाई बेसी पानी चाहिन्छ, पानी आफै कम आउँछ।
पानीको स्रोत कम र कमान्ड क्षेत्र धेरै हुँदा पानी पुर्याउन समस्या भएको भन्दै जल उपभोक्ता समितिमा आबद्ध किसानहरूले आयोजनालाई पानीको थप स्रोतको व्यवस्था नगरी कमान्ड क्षेत्र विस्तार नगर्न सुझाव दिँदै आएका छन्।
साँच्चै भन्नुपर्दाखेरि किसानको पहुँचमा काम गर्नको लागि चाहिँ जति दिन सक्ने आफ्नो स्रोत र साधन हो त्यो भित्रलाई मात्रै यदि संरचनाहरू निर्माण गर्ने हो भने साँच्चै जति किसानहरू लाभान्वित हुने हुन् त्यसमा दुई मत रहने छैन। तर के छ भने हामीसँग स्रोत र साधन कमी छ र हामीले कार्यक्षेत्रको चाहिँ बेसी चाहिँ हामीले चाहिँ पहिला एउटा संरचनाको बारेमा चाहिँ हामीले ढ्वाङ फुक्न थालेका कारणले गर्दाखेरि पर्याप्त मात्रामा चाहिँ सबैजना किसानहरूले चाहिँ त्यो ठाउँमा पानी पाइरहने अवस्था छैन।
दीर्घकालीन रूपमा अपनाउनलाई उसले स्रोत बढाउनुपर्छ। जस्तो बागमती मासतिर त्यहाँ सम्भावना कहाँ कहाँको छ, हामीले सुनेअनुसार, प्राविधिकहरूको कुराअनुसार अन्य खोला नालाहरूको पानी त्यहाँ डाइभर्ट गरेर त्यसको स्रोत बढाउन सकिन्छ। त्यो दीर्घकालीन हो। अहिले तत्काल भनेको चाहिँ जहाँसम्म पानीको क्षमता छ त्यसैलाई व्यवस्थित गरेर त्यहीँका किसानहरूलाई बढीभन्दा बढी सेवा पुर्याउन सक्यो भने त्यहाँबाट बढी उत्पादन हुनसक्छ।
आयोजनाले प्रथम चरणको दोस्रो खण्डमा पश्चिमी मूल नहर, शाखा, प्रशाखा र टर्सरी नहर प्रणालीलाई विस्तार गरी बारा जिल्लाको 31,000 हेक्टर जमिनमा सिँचाइको पूर्वाधार निर्माण गर्ने लक्ष्य राखेको छ। साथै दोस्रो चरणमा बागमती ब्यारेजको अपस्ट्रिम नुनथरमा उच्च बाँध बनाई महोत्तरी र धनुषा जिल्लाको थप 54,000 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराई 140 मेगावाट विद्युत उत्पादन गर्ने दीर्घकालीन लक्ष्य रहेको थियो। तर पानीको स्रोत कम भएकोले यो योजनामा संशोधन गरी सरकारले सुनकोशी नदी डाइभर्सन गरी सिन्धुलीको खुर्कोटबाट 12 किलोमिटर लामो सुरुङ बनाई मरिन खोलामा पानी खसाएर बागमतीमा पानीको स्रोत वृद्धि गर्ने नयाँ योजना अघि सारेको छ। यसको विस्तृत सर्वेक्षण ठेक्का भइसकेको छ। यो योजना अघि बढ्न सक्यो भने बागमती नदीबाट बारादेखि धनुषासम्मको 1,22,000 हेक्टर जमिनमा व्यवस्थित र भरपर्दो सिँचाइ सुविधा पुर्याउन सकिन्छ। यस सम्बन्धमा थप प्रश्न पार्दै आयोजना प्रमुख भन्नुहुन्छ,
सेकेन्ड फेजमा हामीले एउटा नुनथरमा चाहिँ हाई ड्याम बनाउने, त्यहाँबाट विद्युत पनि निकाल्ने, तर बागमतीको पानी जुन अहिले क्लाइमेट चेन्जको कारणले गर्दा बागमतीमै पानी कम भइसकेको स्थितिमा त्यो हाई ड्याम कन्सेप्ट पनि त्यति राम्रो सफल होला भन्ने शङ्का लागेर हामीले अहिले नेपालमा डाइभर्सन खोलाहरू नै एउटा बेसिनको पानी अर्को बेसिनमा लैजाने जुन कन्सेप्ट अहिले हामीले 6-7 वटा सिँचाइ विभागले सुरु गर्दैछ, त्यसमा बागमती या सिँचाइ योजनाको लागि पनि सुनकोशी डाइभर्सनको कन्सेप्ट ल्याएको छौँ।
यस नहरको मर्मत सम्भारपछि यहाँ 12 महिना नहर सञ्चालन हुँदै आएको छ। कृषकले 3 बाली लगाई प्रशस्त खाद्यान्न, नगदे बाली र तरकारी उत्पादन गर्न थालेका छन्। सिँचाइ सुविधा नहुँदा प्रति कट्ठा मुस्किलले 20 किलो धान फल्ने यहाँका खेतहरूमा अहिले सिँचाइ सुविधा भएपछि धान प्रति कट्ठा 2 क्विन्टल उत्पादन हुँदै आएको छ। साथै गहुँ, मकै पनि त्यसरी नै फल्ने गरेको आयोजनाका senior division engineer Indu Bhushan Jha बताउनुहुन्छ।
पहिला कस्तो हुन्थ्यो भने जबसम्म यो योजना थिएन वा जहाँ बागमती सिँचाइ योजनाको पानी पुगेको छैन त्यो क्षेत्रमा, त्यस्तो क्षेत्र त छँदैछ, त्यो क्षेत्रमा कट्ठामा 4 पसेरी भन्नाले 20 किलो धान मात्रै फल्छ, त्यो पनि वर्षको एकपल्ट फल्छ। जहाँ हाम्रो बागमती सिँचाइ योजनाको पानी पुगेको छ त्यहाँ एउटै बाली चाहिँ 5 मन भन्नाले 200 किलो, अर्को बाली पनि 200 किलो भन्नाले 400 किलो। 20 किलो र 400 किलोमा जति फरक छ, 20 गुणा चाहिँ उब्जनी बढेको छ। त्यो त छर्लङ्ग कुरा छ, जहाँ गएर पनि सोध्न सकिन्छ, बुझ्न सकिन्छ।
यहाँका कृषकहरूले आधुनिक र उन्नत प्रविधिले व्यावसायिक खेती गर्न थालेका छन्। यहाँका कृषकले थोरै जमिनमा मेहनत गरेर बाली लगाउने हुँदा उत्पादनमा वृद्धि भएको छ। यसरी कृषि उत्पादन वृद्धि हुनुमा बागमती सिंचाई आयोजनाको महत्त्वपूर्ण योगदान रहेको कृषकहरू बताउँछन्।
अब सिँचाइको जुन पानीहरू चाहिँ किसानहरूले चाहिँ उपभोग गर्ने भनेको विशेष गरेर अन्न बालीहरूमा मकै, धान, गहुँ र तरकारी खेतीहरू र उखु बालीमा पनि विशेष गरेर चाहिँ हाम्रो चाहिँ यो प्रयोग हुन्छ। र साँच्चै भन्नुपर्दा अरू किसानहरूलाई चाहिँ गाई भैँसीहरूलाई खुवाउनु पर्ने कुराहरूमा पनि यो छोडिएको पानीले चाहिँ ठाउँ ठाउँमा पानी खुवाउनको लागि जुन ठाउँ राखेको छ त्यसले गाई बस्तुहरूको लागि पनि नुहाउने र खुवाउने कुरामा पनि सहयोग पुर्याइराखेको छ।
वर्षायाममा यस नहरमा प्रशस्त पानी भए पनि हिउँदयाममा बागमती नदीमा कम पानी हुँदा सहज रूपमा कृषकले पानी पाउन सकिरहेका छैनन्। त्यो बेला आलो पालो गरी पानी वितरण गरिने आयोजना प्रमुख यादव बताउनुहुन्छ।
हामीले बर्सातमा पानीको समस्या छैन। कहिलेकाहीँ बागमती सिँचाइ योजनामा 8000 क्युमेक्स वाटर पनि बगेको छ, हामीले पुरै गेट खोल्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँको गहुँ खेतीको लागि पनि हामीले 45,600 हेक्टरमा रोटेसन सिस्टमबाट आलो पालो मिलाएर, किनभने गहुँ खेतीको लागि धेरै पानी दिइराख्नु पर्दैन, एक दुई बाली पानी, एक दुई पटक पानी दियो भने पुग्छ। तर तेस्रो बाली जुन चैते छ त्यसलाई हामीले पानी पुर्याउन, किनभने बागमती सुकिसकेको हुन्छ। त्यस कारणले गर्दा र अहिले पनि हामीले करिब तपाईँको राजघाट, मूर्तिया, तपाईँको हजरियातिरका एरियामा, भरथवातिरका एरियामा करिब र त्यस्तै गरी रौतहट जिल्लाको सिन्दुरेघारी एरिया, मर्धर एरियाहरूतिर जानुभयो भने 12 महिना पनि हामीले 18,000 हेक्टरमा करिब मकै खेतीहरू त्यहाँ किसानहरू लगाउँछन् र 18,000 खेतीमा यसरी हामीले भन्दाखेरि 16-18 हजार हामीले वर्षे पानी दिइरहेछौँ, सिँचाइ दिइरहेछौँ।
यो नहर हाम्रो हो, यसको नियमित मर्मत सम्भार हामीले नै गर्नुपर्छ भन्ने चेतना उपभोक्ता समिति र कृषकहरूमा हुन नसक्दा समयमा नहरको मर्मत सम्भार र सरसफाई हुन सकेको छैन। आयोजनाले प्रशाखा र टर्सरी नहरहरूको मर्मत सम्भार र सरसफाई उपभोक्ता समिति मार्फत गराउँदै आएको छ। यस्ता मर्मत सम्भार र सरसफाई कार्यमा उपभोक्ता समितिले लागत खर्चको 15% रकमसम्म श्रमदान गरी आर्थिक सहयोग पुर्याउँदै आएका छन्। आयोजनाले उपभोक्ता समितिको क्षमता अभिवृद्धि, खाता व्यवस्थापन, पानी सञ्चालन, नहरको मर्मत सम्भार र सरसफाई अनि पानी सेवा शुल्क असुली जस्ता विषयमा तालिम र गोष्ठी सञ्चालन गर्दै आएको छ। यहाँ आयोजनाको 1500 किलोमिटर लामो नहर संरचना रहेका छन्। यस नहरको 30 देखि 35 वर्ष पुरानो नहर संरचना अत्यन्तै जीर्ण र पुरानो भइसकेको छ। त्यसैले यो नहरका संरचना पुनर्निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ। यसका लागि वर्षेनी मर्मत सम्भार बजेट थप गर्दै जानुपर्ने देखिन्छ। अन्यथा आयोजनाका हेडबक्स, मूल नहर, शाखा, प्रशाखा र टर्सरी नहरका संरचनाहरू थप बिग्रदै र भत्कदै जान सक्छन्। बालुवाले नहर पुरिन सक्छ। पानी सञ्चालनमा समस्या उत्पन्न हुन सक्छ। वर्षेनी आउने वर्षा र बाढीले नहर संरचना भत्काउने गरेको पनि पाइन्छ। त्यसैले यस आयोजनाको विकास, विस्तार, मर्मत सम्भार गर्ने तथा नियमित रूपमा पानी सञ्चालन हुने भरपर्दो व्यवस्था मिलाउन सम्बन्धित निकाय, राष्ट्रिय योजना आयोग, सिँचाइ मन्त्रालय र नेपाल सरकारले समयमा नै विशेष ध्यान दिँदै यस आयोजनालाई पर्याप्त बजेट छुट्याउनु पर्ने देखिन्छ।